सम्झेर आएको थिएँ, कल्पना गरेर आएको थिएँ, त्यो सबै कुरा आज सम्भव भएको छ। त्यसको लागि सर्वप्रथम आयोजक सेलिङ एकता समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र माङगेन्ना म्युजिक भिडियोको चाहिँ हामीले निमन्त्रणा दिएका र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर प्रमुख अतिथिज्यूको चाहिँ कार्यभार सम्हाल्दै ड्यासमा आसीन अति आदरणीय सङ्गीतकार, गायक र किराँती तुङचुङलुङका केन्द्रीय अध्यक्ष सर गोविन्द आङबुङ आदाङ्बाज्यूलाई यरी यरी नोगेन दिन चाहन्छु। त्यसै नै अतिथिज्यू, विशिष्ट अतिथिज्यू र जति पनि दर्शकवृन्दहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भव्य कार्यक्रम आयोजना हुनुको चाहिँ सेलिङ एकता समाज, साथसाथै व्यक्तिगत रूपमा चाहिँ हाम्रो अति आदरणीय दाजु पूर्ण सेलिङ दाजु, त्यसरी नै प्रिय भाइ खिम सेलिङ, त्यसरी नै कविन सेलिङ, भीमकुमार काका, उहाँहरूको चाहिँ व्यक्तिगत धेरै पहल रहेको छ यसमा र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै प्रोग्राम जुन चाहिँ कोअर्डिनेसन गर्नुभएको छ मेरो अति प्रिय साथी राजु आङदेनबे, त्यसरी नै भवानी सम्बाङबे, गीता पालुङज्यू र वरिष्ठ गायिका मनु नेम्बाङज्यू, त्यसरी नै भीमा खजुम, उहाँहरूले पनि कोअर्डिनेसनमा मलाई धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै सृजना सुब्बा, यही मण्डला थिएटरको उहाँ सदस्य हुनुहुन्छ क्यारे, उहाँलाई पनि धेरै धेरै मैले यहाँबाट सम्झेँ र धन्यवाद दिन चाहन्छु। र त्यसरी नै टेक्निसियन, साथसाथै उहाँ डिरेक्टर पनि हुनुहुन्छ हाम्रो चन्द्र वम्बले सर, र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पनि यो माङगेन्ना जुन चाहिँ प्रदर्शनमा धेरै ठुलो सहयोग रहेको छ। त्यसरी नै पदम लिम्बूज्यू, उहाँ पनि मेरो ठुलो सहयोगीको रूपमा यहाँ चाहिँ आउनुभएको छ आज, उहाँले पनि धेरै पहल गर्नुभएको छ। त्यसरी नै कामना बहिनी, त्यसरी नै हाम्रो गीता पालुङज्यू र त्यसरी निर्भीक राई जो मेरो प्रिय भाइ, उहाँले पनि धेरै पहल गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै जुन चाहिँ यो माङगेन्ना भिडियो चाहिँ, यसको चाहिँ जम्मा जम्मी पाँचवटा गीतहरू रहेको छ। यसमा विशेष गरी ताम अके जुन चाहिँ मकै गोड्दै गाउने गीत, यो सिक्किममै पनि दुर्लभ भइसकेको अथवा यो चाहिँ हराइसकेको, तर यसलाई भिडियो मार्फत संरक्षण गर्ने र केही हामीले प्रयास गरेका छौँ। त्यस्तो ठुलो गरेको केही पनि होइन, यसो यसको संरक्षण गर्ने प्रयास गरेका छौँ। र त्यसरी नै सिक्किमे पालाम जुन चाहिँ यो चाहिँ एउटा कुसुरप्पा पालाम रहेको छ, सिक्किमे पालाम, यसलाई पनि हामीले चाहिँ संरक्षण गर्ने प्रयास गरेको, यसको अलिकति केही हुन्छ कि हराइसकेको अवस्था भएको हुनाले र यो हजुरहरूलाई अलिकति अनौठो लाग्न सक्छ, तर पनि यो सिक्किमे पालाम हो भनेर हजुरले सम्झिदिनु होला र मकै गोड्दै गाउने गीत यो ताम ओके सिक्किमे ताम ओके भनेर हजुरले सम्झिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै विशेष गरी यो किनकि यो माङगेन्नाको भिडियोजहरू अबको 15-20 दिन बादमा चाहिँ यही च्यानलमा चाहिँ हामी अपलोड गर्नेछौँ।
केन्द्रीय अध्यक्ष श्री गोविन्द आङबुङज्यूलाई आफ्नो भनाइ राखिदिन हार्दिक विनती गर्दछु। हस्त।
Kyagila tam oke metnaba yorikle aghepsumbang waila, yorikle menghepmeng awaila, hekdamba tam oke saplon samlo haen o amutum baila, ani sumbaila samlo keloba manu nu ani imahare sam mette chuaila, kong amu myang ando pa mungil gachi ek poksaila, andon akdamba thapi khengche ho korosang samu oke samlo hebyangna Sikkimla ajelep sangba yala mele samme naba palamen khemma denbang itum angga abhela ari yori kelik pan memba menuila allo samlo sunglen muncho iti ambarne. यो अगाडि बढाइराखेको कदमहरू अनि मुद्दाहरू निरन्तर रूपले अगाडि बढ्नेछन्। यी कार्यहरू पूर्णता दिनलाई तपाईँ हामी सबैको सहयोगको अपेक्षा गरेको कुरा यहाँ राखेँ। एकजनाले केही गर्न सकिँदैन, तपाईँ हामी सबैलाई थाहा छ। अहिले नो केबल कार, नो कोसीको कुराहरू चलेछन्, धेरै कुराहरू छ, एवाद कुराहरू छन्, धेरै जानकार हुनुहुन्छ। यति बेला सूचनाको रूपमा भन्दाखेरि विषय अन्तर हुन जान्छ होला, त्यसमा म माफी माग्दै यो अर्थमा जुन तपाईँ हामीले न्यायको लागि उठान गरेको कुराहरू कार्यहरू गर्दै जाँदाखेरि कहिले कहिले दमनमा परिराखेको तपाईँ हामीले महसुस गरेका छौँ। त्यसरी दमन परिराख्दाखेरि तपाईँ हामीले आत्मरक्षाको लागि अगाडि कदम चलाउँदा कहिले गाह्रो साँघुरो हुन्छन्, तर ती गाह्रो साँघुरो चिर्नलाई तपाईँ हामीलाई तारा माङले शक्ति प्रदान गरून् भनेर तपाईँ हामी सबैले प्रार्थना गरौँ। मैले यसरी म त्यहाँ छोटोमा कुरा राखेर तपाईँहरूले चुम्लुङलाई सम्मान गरेर यसरी प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जुन कार्य गर्दै हुनुहुन्छ यस्तो खालको कार्यहरू यो सेलिङ एकता समाज र हाम्रो गायक गायिका भाइ बहिनीहरूलाई तपाईँहरू अझ योभन्दा राम्रो तपाईँ हाम्रो भाषा लिपि संस्कार संस्कृति र पहिचान र अस्तित्व स्थापित गर्ने सवालमा यो क्षेत्रले ठुलो टेवा पुर्याउँछ, त्योमा अघि बढिराख्नुहोस्। यस्तो खालको शुभकामना दिएर म यहाँलाई बिदा चाहन्छु।
शेर्माद्वारा एकल निर्देशन गरिएको माङ्गेना नामक लिम्बू म्युजिक भिडियो प्रदर्शन कार्यक्रमका प्रमुख अतिथि श्री गोविन्द आङबुहाङज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू तथा दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सेलिङ एकता समाजको तर्फबाट र म खिम सेलिङको तर्फबाट हार्दिक सेवारो नमस्कार भन्न चाहन्छु। र आउँदै गरेको नयाँ वर्ष 2083 सालको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उद्घोषक आदरणीय दाजु पूर्ण सेलिङले हाम्रा स्रष्टा गायक तथा इमाहाङ सेलिङको बारेमा केही कुराहरू राखेर जानुभएको छ, त्यसैले म अलिकति जोड्न चाहन्छु। उहाँको पुर्ख्यौली थातथल्लो पाँचथर जिल्ला याङवर गाउँपालिका वडा नम्बर 3 ओयामको सामाङखुमा हो। उहाँ हाल भारतको सिक्किम राज्यको किङबारी भन्ने ठाउँमा स्थायी रूपमा बसोबास गर्दै आएर लिम्बू भाषाको गीतहरू सिर्जना गरेर लिम्बू जातिको सिङ्गो संस्कृतिलाई उजागर गर्ने काममा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको छ। उहाँले हालसम्म झन्डै 5 दर्जनभन्दा बढी गीतहरूको रचना, स्वर अनि सङ्गीत गरी बजारमा ल्याइसक्नु भएको छ। उहाँले 2058 सालमा तोन्छुङ, 2063 सालमा पालामसुङ, 2065 सालमा तुम्मुई, 2066 सालमा लासोरी, 2067 सालमा सोखुङ सेवा, 2069 सालमा थुमुक माङ र 2080 सालमा माङ्गेना नामक म्युजिक भिडियो बनाई सिङ्गो लिम्बू जातिको संस्कृतिलाई जगेर्ना गर्ने महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। आज यस माङ्गेना लिम्बू म्युजिक भिडियो यस मण्डला नाटकघर काठमाडौँमा प्रथम पटक प्रदर्शन हुन गइरहेको बेहोरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। गायक तथा सङ्गीतकार इमाहाङ सेलिङज्यूले आगामी दिनहरूमा पनि लिम्बूजन्य गीत सङ्गीत उत्पादन गरी लिम्बू जातिको संस्कृतिलाई थप टेवा पुर्याउने काममा अझै सशक्त ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र थप प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी व्यस्त समयको बावजुद पनि पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। सहयोग गरिदिन हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ पिट मार्ने अनुमति चाहन्छु।
भएको हो, उहाँले निर्माण गर्नुभएको हो। यसको लागि म सर्वप्रथम त आदरणीय काका इमाहाङ सेलिङज्यूलाई यो माङ्गेना एल्बमको सफलताको शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ हाम्रो गौरवशाली संस्था सेलिङ एकता समाजले आयोजना गरेको छ र यो किसिमको कार्यक्रम आयोजनाले पक्कै पनि हाम्रो भाषा, गीत सङ्गीत र हाम्रो याक्थुङ समुदायको पहिचानको प्रवर्धन र विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा पनि व्यक्त गरेका छौँ। र यो सँगसँगै अन्त्यमा फेरि पनि म उपस्थित सम्पूर्ण आदाङबा आदाङमाज्यूहरूलाई आज यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यो आयोजक संस्था सेलिङ एकता समाजको तर्फबाट पनि सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो म्युजिक भिडियो माङ्गेना तपाईँहरूले आजको दिन हेरेर पक्कै पनि मनोरञ्जन गर्नुहुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ र मनोरञ्जन गर्नुहुनेछ भन्ने पनि हामीलाई लागेको छ। र त्यो सँगसँगै आज तपाईँहरूको दिन शुभ रहोस् भन्दै।